So hello everyone, welcome to new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope कि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै नै छु। हाम्रो चाहिँ माथि काठ काटाइ हुँदैछ साथीहरू, त्यसो त। अनि म माथि जानुपर्ने हुन्छ चिया सिया बोकेर। अनि म अहिले चाहिँ घरमै छु। अनि अरू टिम चाहिँ हिँडिसकेको छ मेसिन सिसिन लगेर। अनि अब यो चाहिँ मेरो घर, मेरो भ्लग आइडी पनि नयाँ बनाएको, त्यही भएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला साथीहरू। होइन, म के खोज्न आएको खास चाहिँ, चट्टसँगले म चाहिँ जङ्गल जाँदैछु चिया बोकेर। अनि मैले चाहिँ घरलाई छोडेको अब। र आजको हाम्रो मौसम, हाम्रो गाउँतिरको मौसम भने चाहिँ पानी पर्न आँटेको छ। मेसिन कराउँदैन त यार, के कराउँदैछौ? गोबेटार 2 किलोमिटर अरे यस्ता, सुनवार गोलाइ 2 किलोमिटर अरे। हामी चाहिँ बिचमा बसिएछ कि क्या यार। तर गाउँ चाहिँ हाम्रो आज दामी देखिरहेको छ पारी। घर त अब त्यसै पनि राम्रो देखिहाल्छ। चट्टसँगले माल बोकेर जाँदैछु साथीहरू म। यति माथि आइसकेँ म। मेसिन त कराउनै कराउँदैन त होइन साथीहरू, के चाहिँ गर्दैछन् त? कि सुतिरहेछन् हौ? कराउनै कराउँदैन मेसिन। बाटो चाहिँ यस्तो उकालो हिँड्नुपर्छ फेरि। अनि अब मेरो पहिलाको आइडी चाहिँ बिग्रियो है, अनि नयाँ आइडी खोलिरहेको छु, मजाले हेरिदिनु होला। धमासभरि साथीहरू है। यस्तो भएपछि उँभो लागिन्छ। यहाँ जङ्गल आइपुगिसकेँ, कराउँदै कराउँदैन मेसिन। नभए त काठ काटेको मेसिन त दह्रो कराउँछ नि त घ्याँ गरेर, होइन? कराउनै कराउँदैन यहाँ साथीहरू। यिनीहरू पक्कै सुत्यो, यिनीहरू सुत्यो, सुत्यो, यिनीहरू सुत्यो है साथीहरू। यस्ता छन् नि, यस्तो यत्रो जङ्गल आइसक्दा पनि कराउँदैन मेसिन। बाटो चाहिँ फेरि कुनै, फेरि बाटै बिर्सिन्छ र गएको गएकै हुन्छ नि। आउँछ आएको रहेछ यहाँ, चिप्लिँदै हिँडेछ केटाहरू। मेसिनै कराउँदैन। अब भयो कि? यहाँ त ठुलो कराउनु पर्ने। खेल्दै रहेछ त्यहाँ, खेल्दैछ नै। खेल्दैछ नै, खेल्दैछ नै। मेसिन त कराउँदैन त नि। के अघि बिगार्यो मेसिन? अघि बिगारेछ नि। यो के काटेको? आमामामा। उफ। यत्रो यत्रो बोकाएर मार्यो यार। भर्खर आइपुग्यो ल्याएर।
माथि बाख्रा कराउँदैछन् हो, तनाव। अब मात्रै मिसिन करायो होइन, ह्याइ ह्याइ गर्छ अहिले। हो कि होइन रहेछ, घाँस चाहिँ यहाँ धेरै रहेछ फेरि। यही करायो भने चाहिँ झ्याउ लाग्छ क्या मलाई, साह्रै झ्याउ कराउँछ। हामी चाहिँ काठ बोक्दैछौँ। यहाँ यो बोक्नुपर्ने। साथीहरू, अब चाहिँ म यो वाला काममा परेको छु, किनभने पानीको पर्न आँटेको छ, घाँस काट्नुपर्ने भएको छ साथीहरू। अनि अब यहाँ बिजोग हुन्छ पानी पऱ्यो भने, अनि घाँस काटेर हाल्नु पऱ्यो। यहाँ घाँस एकदम खतरा छ फेरि है, अनि त्यही भएर बस्दै गर्नु होला। म घाँस काट्ने छु मजाले, तर घाँस चाहिँ के काट्ने कि, ए घाँस त छ, कहाँ काटौँ घाँस? किबी चाहिँ फेरि लास्टै फलेको छ क्या। म यता काटौँ कि यहाँ पो काट्नुपर्छ होला त हौ। हेर्नु पर्यो त घाँस कता काट्नु ठिक छ साथीहरू। मैले घाँस काटिसकेर भेट्नेछु। साथीहरू, म चाहिँ टक्कसँगले डोको लिन आइरहेको थिएँ, अनि पानी पनि मिसिमिसी पऱ्यो। पानी त पर्नै पर्ने हो क्या, 2-3 दिन भइसक्यो त्यो पानी नपरेको। ल्याम्म तरिकाले पानी त पऱ्यो। म चाहिँ घाँस लिनु जाँदैछु, अघि काटिरहेको छु होइन। त्यस्तै छ, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। तल भेट्नुपर्छ साथीहरू। यस्तो छ गाउँघरको काम। इन्द्रेणी हेर्ने साथीहरू, इन्द्रेणी हेर्ने। दामी छ दामी। ठ्याक्क हो, इन्द्रेणी लागिरहेछ, दुईवटा पो लागिरहेछ त फेरि, अलिकति यता पनि लागिरहेछ हो। यो चाहिँ पार्टी। घाँस चाहिँ मैले भारी हालिसकेँ होइन। यहाँ काटेर यस्तो थियो। अनि यहाँदेखि उता फेरि झार लामो लामो छ। अनि यहाँ चाहिँ मकैबारी दोहोऱ्याम दोहोऱ्याम पार्नुपर्ने छ कि। अनि यहाँदेखि उँधो त कोरियाको काम छ क्या यहाँदेखि उँधो। भ्याइएको छैन, पानी चाहिँ मऱ्यो त हौ। इस, यो चाहिँ ठक्कसँगले यत्तिको भइरहेछ होइन। अनि अब यहाँ यो सब मेरो एक्लै हो, मेरो यो एक्लैको बिजनेस। यहाँ पानी परिरहेछ। इस, यो कस्तो देखिन्छ अहिले चाहिँ त्यति राम्रो देखिँदैन रहेछ। इस, हेट, बवाल छ साथीहरू।